नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले चाडबाड लक्षित यातायात व्यवस्थापन सहज बनाउन र सडक सुरक्षाका विषयमा आज सरकारवालाहरूसँग छलफल गरेका छन्। छलफलपछि मन्त्री घिसिङले 24 घण्टा यात्रुलाई सडक अवस्थाबारे जानकारी दिन र गुनासो सुन्न तथा त्यसको व्यवस्थापनका लागि निर्देशन पनि दिए। त्यसैगरी बाढी पहिरोले अवरुद्ध सडकहरू तत्काल सञ्चारमा ल्याउन उनले निर्देशन दिएका छन्। बैठकमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनहरूमध्ये सार्वजनिक सवारी साधनहरू नागढुङ्गा सेसनरी सुरुङ मार्गबाट बाहिर जाने व्यवस्था मिलाउने र दशैंपछि त्यस्ता सवारी साधनहरू प्रवेश समेत गर्न पाउने व्यवस्था मिलाउन छलफल भएको घिसिङको सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्ना कार्यकर्ताहरूलाई चुनावमा होमिनका लागि आग्रह गरेका छन्। विराटनगर स्थित निवासमा भएको पत्रकार भेटघाट कार्यक्रममा कोइरालाले अब चुनावको विकल्प नभएको भन्दै 6 महिनापछि हुने चुनावमा संयम भएर लाग्न आग्रह गरेका हुन्। उनले कसैसँग डराउनु पर्ने अवस्था पनि नरहेको बताएका छन्। धरान उपमहानगरपालिकाले बजेट ल्याउनु पर्ने समय अवधि सकिएको 2 महिनापछि आज चालु आर्थिक वर्षको बजेट ल्याएको छ। कानुनत असार 10 गतेभित्र नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्छ, तर पालिकाभित्रै विवाद हुँदा धरान उपमहानगरपालिकाले बजेट ल्याउन सकेको थिएन। आज आयोजित 17औं नगरसभामा उपप्रमुख ऐन्द्र विक्रम बेगाले कुल 2 अर्ब 20 करोड 74 लाख 59 हजार रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। भदौ 24 गते भएको जेनजी आन्दोलनमा गएका हुम्लाको नाम्खा गाउँपालिका 3 खगाल गाउँ थुक्तेल पालवर तामाङ 11 दिनदेखि बेपत्ता रहेका छन्। काठमाडौँको तिनचुलीमा बस्दै आएका तामाङ भदौ 23 गते जेनजी प्रदर्शनमा सहभागी भएर कोठा फर्किएका थिए। होटलमा काम गर्दै आएका तामाङ 24 गते बिहानी सिफ्टको काम सकाएर दिउँसो 2 बजेतिर प्रदर्शनमा गएकोमा हालसम्म सम्पर्कमा आएका छैनन्। बुवा टसी छिरिङका अनुसार हालसम्म काठमाडौँका विभिन्न ठाउँहरूमा खोजी भइसकेको छ। बौद्धमा भएको आन्दोलनमा सहभागी हुन कोठाबाट निस्किएका छोरा नफर्किएपछि खोजी गरिदिन उनले आग्रह गरेका छन्। जेनजी आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा 132 सरकारी कार्यालयहरूमा तोडफोड, आगजनी र लुटपाट भएको विवरण सार्वजनिक भएको छ। आन्दोलनका क्रममा 67 निजी सम्पत्तिमा तोडफोड, 42 राजनीतिक दलका पार्टी कार्यालय र 14वटा प्रहरी कार्यालयमा आगलागी र तोडफोड भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा उत्पन्न विषम परिस्थितिका कारण भौतिक संरचनामा पुगेको क्षतिको हालसम्म रु 20 अर्ब 70 करोड 38 लाख 14,482 बराबरको बिमा दाबी भएको छ। जेनजी पुस्ताको आन्दोलनका क्रममा सरकारी तथा निजी भौतिक संरचनामा क्षति पुगेको थियो। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 18वटा निर्जीवन बीमा कम्पनीमा बीमा दाबी भएको छ। सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान भुक्तानीका लागि अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैङ्कलाई रु 9 अर्ब 80 करोड निकासा गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेका अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासको सहुलियतपूर्ण कर्जाको ब्याज भुक्तानीका लागि छुट्याइएको रकम पहिलो त्रैमासमा निकासा गर्ने निर्णय मन्त्री परिषदबाट भएको हो। नेपाल राष्ट्र बैङ्कले लामो समयदेखि बैङ्क तथा वित्तीय संस्थाबाट प्रभावित सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान सरकारबाट पाउन सकेको थिएन। यो रकम निकासा भएसँगै कर्जा विस्तारका लागि थप सहज हुने अनुमान गरिएको छ। गोर्खाको आजिरकोट गाउँपालिकामा स्याउको व्यावसायिक खेती सफल भएको छ। गाउँपालिकाको सहयोगमा स्थानीय किसान सञ्जीव लामाले मूल खर्क स्याउ फर्ममा इटालियन जातका गोल्डेन गाला र इटालियन फुजी स्याउको परीक्षण उत्पादन गरेका छन्। समुद्र सतहबाट 2200 मिटरको उचाइमा रहेको 20 रोपनी जग्गामा गरिएको यो परीक्षणमा स्याउ उत्पादन सफल भएको हो। अब यसलाई व्यावसायिक रूपमा विस्तार गर्ने योजना रहेको छ। सिराको लाहान नगरपालिका 23 स्थित गाडा गाउँमा सिँचाइका लागि प्रयोग गरिएको विद्युतीय मोटरबाट करेन्ट लाग्दा एक शिक्षकको मृत्यु भएको छ। आज बिहान घर नजिकैको खेतमा रोपिएको धानमा सिँचाइ गर्न मोटर चलाउने क्रममा करेन्ट लागेर लाहान 19 सोनमती गाडा स्थित जनता माध्यमिक विद्यालयमा कार्यरत 38 वर्षीय शिक्षक वीरेन्द्र कुमार सहनीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिपयुक्त दक्ष विदेशी कामदारका लागि रहेको H-1B visa कार्यक्रम आवेदकहरूले रु 1 लाख डलर करिब 1 करोड 40 लाख नेपाली रुपैयाँ बराबर शुल्क तिर्नुपर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। घोषणामा यो कार्यक्रमको दुरुपयोग भएको भन्दै भारी मात्रामा शुल्क लगाउने निर्णयमा ट्रम्प प्रशासनले हस्ताक्षर गरेको हो। अब तिर्नुपर्ने रकम नबुझाइएसम्म प्रवेशमा रोक लगाइने बताइएको छ। आलोचकहरूले लामो समयदेखि H-1B भिसाले अमेरिकी कामदारलाई कमजोर पार्ने मत राख्दै आएका थिए, तर समर्थकहरूले भने विश्वभरका उत्कृष्ट प्रतिभाहरू अमेरिकामा आउनु र उनीहरूलाई योगदान दिनु पाउनु अभूतपूर्व उपलब्धि हुने बताउँदै आएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।